नमस्कार, the highland आर्टमा यहाँलाई हार्दिक स्वागत छ। किराँत याक्थुम चुम्लुङ काठमाडौँ जिल्ला शाखाले यस वर्षको बलिहाङ तङनाम तिहारका लागि नामलिङ्गे लारिङ्गे देउसी भैलो कार्यक्रमको तयारी गरेको थियो। अध्यक्ष डम्बरबहादुर तुम्बा आम्फेका अनुसार चुम्लुङ काठमाडौँले यो वर्ष 11 कार्तिक अर्थात् लक्ष्मी पूजाको दिनदेखि लिम्बू परम्परा अनुसार देउसी भैलोको आयोजना गरिएको कुरा बताउनुभयो। त्यसका लागि कलाकारहरूलाई केलाङ अर्थात् च्याब्रुङ नाचको समेत प्रशिक्षण दिएको थियो। भव्य र सभ्य रूपमा उपत्यकामा 3 टोली बनाएर लारिङ्गे नामलिङ्गे खेल्ने कार्यक्रम भएको थियो। लारिङ्गे नामलिङ्गेका लागि कलाकारहरूलाई बोधमान हुक्पा चोङबाङले केलाङको प्रशिक्षण दिएका थिए। 3 दिने केलाङ प्रशिक्षणमा 30 जना भन्दा बढी लिम्बू समुदायका युवा युवती तथा कलाकारहरू सहभागी रहेको केलाङ प्रशिक्षक चोङबाङले बताए। किराँत याक्थुम चुम्लुङ काठमाडौँले आयोजना गरेको केलाङ प्रशिक्षण समापन कार्यक्रमका संयोजक किराँत याक्थुम चुम्लुङका केन्द्रीय सदस्य तथा the highland आर्टकी प्रोपाइटर कल्पना योङह्याङ लिम्बूले गरेकी थिइन्। केलाङ प्रशिक्षणमा सहभागी युवा युवती एवं कलाकारहरू the highland art र कल्पना ढाका बुटिकले तयार गरेको ढाका पहिरनमा प्रस्तुत भएका थिए। लिम्बू समुदायले तिहार अर्थात् बलिहाङ तङनामलाई विशेष सांस्कृतिक तथा ऐतिहासिक पर्वका रूपमा लिने गरेको छ। लिम्बू समुदायले देउसी भैलो आफ्नै भाषा, संस्कृति र वेशभूषामा खेल्ने गरेका छन्। त्यसमा केलाङ अर्थात् च्याब्रुङ नाच विशेष हुने गर्छ। त्यसैले पनि बलिहाङ तङनाम अर्थात् लारिङ्गे नामलिङ्गेको अवसरमा केलाङ प्रशिक्षण कार्यक्रम आयोजना गरिएको अध्यक्ष तुम्बा आम्फेले बताए। उनले आगामी दिनहरूमा पनि अरू समयमा पनि लिम्बू संस्कृतिको जगेर्ना र संरक्षणका लागि केलाङ प्रशिक्षण दिइने योजना रहेको बताए। भाषा संस्कृतिको संरक्षण र उत्थानका निम्ति यस किसिमको कार्यक्रम हुनु प्रशंसनीय छ। यस सम्बन्धी सम्पूर्ण जानकारीको लागि यो भिडियो पुरा हेर्नुहोला र भिडियो हेरिसकेपछि कस्तो लाग्यो सल्लाह, सुझाव र प्रतिक्रिया दिनुका साथै यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
हाम्रो कलाकारज्यूहरूलाई धेरै धेरै धन्यवाद। र हामी फेरि अर्को कार्यक्रमतिर लाग्नको लागि तपाईँहरूको बिच लाग्नुभयो होला। एकछिन आराम गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उपलब्ध गराउनु भएको छ। उहाँलाई हाम्रो सबैको तर्फबाट तालीले उहाँलाई धन्यवाद दिन चाहन्छु। कल्पना योङयाङ हाम्रो केन्द्रीय सदस्यज्यूले आजको खानपिनको व्यवस्था गर्नुभएको छ र यस्तै गरी हाम्रो हाकपारे स्वयंका अध्यक्ष रूपा आम्बहाङजीलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रूपा आम्बहाङज्यू, हाकपारे स्वयंका अध्यक्ष रूपा आम्बहाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सिलाङ साङमा खाजा के छ उहाँलाई ठ्याक्कै छातीमा टसाएर चाहिँ स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी हामी यो कार्यक्रमलाई।
सेवारो छ र सर्वप्रथम त 2076 को बलिहाङतुङ तङनाङको शुभकामना दिन चाहन्छु। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण आताङ्बा आताङ्माहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई र किराँत याक्थुङ चुम्लुङ काठमाडौँले यो एउटा ऐतिहासिक काम सुरु गरेकोमा उहाँहरूलाई पनि धेरै धेरै बधाईका साथ धन्यवाद दिन चाहन्छु। र यो 3 दिने केलाङ प्रशिक्षण कार्यक्रमका प्रशिक्षकज्यूहरूलाई, कलाकारज्यूहरूलाई र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि शुभकामना दिन चाहन्छु। जति पनि हाम्रो यो किराँत याक्थुङ चुम्लुङ काठमाडौँ जिल्ला शाखाले गरेको कार्यक्रम चाहिँ आज यो एउटा मिडियामा पनि जाओस् भनेर गरेका कामहरू, राम्रो काम गरेकोलाई जानुलाई केही अनर्थ हुँदैन। त्यसले गर्दा हाम्रो वरिष्ठ पत्रकारज्यू एमपी सुब्बाज्यू र भिडियो क्यामेराम्यान भाइ गुरुङ भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण यस कार्यक्रमको लागि आइदिनु भयो कलाकारहरू र उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद। सेवारो लुग्यारी।
हाम्रा उद्घोषक आदरणीय दाजु र यस समापन समारोहलाई अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू र ड्यासमा आश्रित किराँत याक्थुङ चुम्लुङका प्रतिनिधि अर्थात् लिडरसिप नेतृत्व आदरणीय दाईहरू, दाइज्यूहरू, र यस कार्यक्रमलाई सफल पार्नको निमित्त नाचेर गाएर उपस्थित हुनुभएका सम्पूर्ण कलाकार मित्रजीहरूलाई किराँत याक्थुङ चुम्लुङ भक्तपुर जिल्ला कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यरिङ यरिङ नोगेन नोगेन सेवारो टक्राउन चाहन्छु।
किराँत याक्थुङ चुम्लुङ काठमाडौँ जिल्लाले यो तिहारको नजिक मौकामा यो च्याब्रुङ नाच प्रशिक्षण गर्नु भएर यो कार्यक्रम राख्नुभयो। यो चाहिँ धेरै राम्रो कुरो हो, किनभने हाम्रो लिम्बूको कल्चरल अनि हाम्रो वेशभूषा हामीले जोगाउनु पर्नेछ र यस्तो कार्यक्रम हामीले हरेक सालमा गर्दै लानुपर्छ र हाम्रा पछिका आउनेवाला हाम्रा छोराछोरी नाति नातिनाहरूलाई सिकाउँदै लानुपर्नेछ। र आज यहाँ म हाम्रो मसिनो भाइ बहिनीहरू धेरै देख्दिनँ र मेरो विचारमा यस्तो कार्यक्रममा हाम्रा मसिना छोराहरू छोरीहरूलाई पनि ल्याएर यस्तोमा सामेल गराउनुपर्छ, उहाँलाई देखाउनुपर्छ, बुझाउनुपर्छ कि हाम्रो कल्चर के हो, यो च्याब्रुङ भन्ने के हो, कसरी नाचिन्छ, कस्तो हुन्छ भन्ने कुरो उहाँहरूले बुझ्नुपर्छ।
उहाँको यो प्रायोजन, उहाँको सहयोगको लागि हामी आभार व्यक्त गर्दछौँ। र दोस्रो कुरा, जति पनि अहिले ट्रेनिङ हामीले चलायौँ, आकस्मिक एकदम छोटो ट्रेनिङ चलायौँ 5 गतेदेखि 8 गतेसम्म, त्यसमा मुख्य प्रशिक्षक हाम्रो किराँत याक्थुङ चुम्लुङ काठमाडौँ जिल्लाको अध्यक्ष, सदस्य बौद्धमान चम्बङजीलाई गरेर चिया व्यवस्था गरेर अहिलेसम्म हाम्रो भाइ बहिनीहरूलाई सिकाउनु भयो। यसको लागि उहाँलाई सम्पूर्ण प्रशिक्षक कलाकार सिक्ने र किराँत याक्थुङ चुम्लुङ हामी सबैले उहाँलाई धन्यवाद दिनैपर्छ। त्यस कारणले मरिमरि उहाँलाई धन्यवाद। र अर्को कुरा, जति पनि सिक्ने स्टुडेन्टहरू, विद्यार्थी जो सिक्नुभयो र अझै पनि पछि सिक्नु बाँकी नै छ र सिक्नुभयो, यसलाई निरन्तर तपाईँहरूले अझै पनि सिक्नुहोस्। अझै के अरे अलिक पक्का भएको छैन, समय छोटो भयो, त्यस कारणले निरन्तर सिक्नुहोस्। अब यो हाम्रो बलियाङ आउँदैछ, त्यसमा सहभागी हुनुहोस् र सहभागी हौँ भन्दै जति उपस्थित यहाँ सम्पूर्णलाई किराँत याक्थुङ चुम्लुङ काठमाडौँबाट उपस्थित भएर सहभागी भइदिनुको भएकोमा हामी आभार व्यक्त गर्दै।